Hello everyone, good morning. के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ म मारवाबाट दार्चुलासम्मको यात्रामा हिँडिरहेको छु। म र सँगसँगै भाइ बहिनी छ। हामी चाहिँ बिहानै हिँडेको र बिस्तारै बिस्तारै हिँड्दै जाउँ, रमाइलो गर्दै जाउँ भनेर बिस्तारै हिँडिरहेछौँ। तपाईँ देख्न सक्नुहुन्छ यता पछाडिपट्टि पुरै सल्लै सल्ला छ। यो ठाउँको नाम के हो रे यार भाइ, यो ठाउँको नाम?
यो गोक्लेश्वरभन्दा माथि हो खै यो।
र रमाइलो छ, सबैले यहाँ आएर होइन भिडियोहरू टिकटकहरू बनाइरहेका हुन्छन्। र मलाई अचम्म लागेको भनेको यो पछाडि देख्न सक्नुहुन्छ, ऊ यहाँनिर पनि रोड छ, यहाँनिर पनि रोड छ। यत्रो मोड नहानेको भए नि हुन्थ्यो जस्तो लाग्यो क्या मैले यसो हेर्दाखेरि। र यति नजिकमा तपाईँ देख्न सक्नुहुन्छ कति नजिक रोड छ, त्यहाँबाट सिधै हालेको भए नि हुन्थ्यो होला सायद, तर कति घुमाउरो रोड बनाउनु भएको छ। र साह्रै रमाइलो छ, रमणीय ठाउँ छ। तपाईँहरू पनि आयो भने बस्नु होला। पछाडि देख्न सक्नुहुन्छ यस्तो गर्मीमा पनि पुरै सल्लाहको रुख पनि शीतल छहारी छ। हामी हिँडिरहेछौँ, रमाइलो छ। अब यहाँबाट दार्चुला जान उसरी त गोग्लेबाट 1.5 घन्टामा पुगिहालिन्छ। र बिस्तारै बिस्तारै रमाइलो गर्दै भिडियो गर्दै जाउँ भनेर हामी दुई दाइ भाइ आज यात्रामा छौँ। भिडियो
तपाईँहरू सबै पनि आउनु होला यता होइन, घुम्नको लागि।
आयो भने यहाँ बस्नु होला, बस्नु होला, रमाइलो छ ठाउँ। उता पछाडि मेरो बाइक छ, बाइक घाममा राखेर अब तात्यो होला सायद, बस्नलाई चाहिँ एकछिन गाह्रै पर्छ। त्यो ठाउँमा बस्नलाई के अब बाइक राख्न त घाम छ होइन, तैपनि यसो बस्नलाई राम्रो, उता सल्लाहकारी भएको हावा चलिरहेछ, त्यही भएर यता दुई दाइ भाइ यसो बसौँ अनि रमाइलो गरौँ, एकछिन थकाइ मारौँ। यात्रा त अझै लामो छ, जारी छ होइन। अनि तपाईँहरूलाई यताको सिन पनि देखाउँछौँ। कतिपय साथीहरू यहाँ आएकै छैनन् के, अब हामीले देखाउने भनेको यसो आइरहेको हुन्छौँ नयाँ नयाँ ठाउँमा, यसो भिडियो बनायो होइन, राख्यो युट्युबमा, सबैले देख्छन् होइन। प्रायः म त्यति धेरै भिडियो त बनाउँदैन, तर कहिले कसो आएको बेला भिडियो बनाऊ भनेर आज चाहिँ हामी यहाँ आएछौँ है। अब तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्नु न कति रमणीय ठाउँ छ है। अब सबैजना नपुगेको हुन सक्छन्, अब आयो भने दार्चुला जाने बेलामा अब गाडी बसले त रोक्दैन, तर यसो बाइकमा आयो भने कहिले जीप आयो भने रोक्यो भने बस्नु होला, भिडियो बनाउनु होला, टिकटक बनाउनु होला। तर यहाँ चाहिँ मैले यसो हेर्दा अझै राम्रो भनेको यहाँ एउटा होटल हुनुपर्ने के, होटल भयो भने यस्तो दामी देखिन्थ्यो नि, रमाइलो हुन्थ्यो है।
ल त्यसो भने अब यो टाइममा आयो त्यतिको पुरा पुरा रेकर्ड आयो।
कालो देखेर
ठिक छ। कसम खाएर होला बाँचेको रसी।
आफ्मा गरे गीत तुलादेखि सिक्क डाल्छ क्या।
यो अब आने गीत त। कसम खाएर होला बाँचेको रसी।
अब यहाँ थकाइ मार्न बसेको बेला होइन तपाईँहरूलाई एउटा सानो सायरी सुनाउन चाहन्छु। थकाइ त यात्राको बहाना हो, थकाइ त यात्राको बहाना हो, साँचो पीडा त मनभित्र लुकेको कहानी हो। थकाइ त यात्राको बहाना हो, साँचो पीडा त मनभित्र लुकेको कहानी हो। पाइला रोकिए बाटोको छेउमा, पाइला रोकिए बाटोको छेउमा, तर सोच कहाँ रोकिन्छ र यो भुलेको जवानी हो। तर सोच कहाँ रोकिन्छ र यो भुलेको जवानी हो। आकाश हेरेर सोध्छु, आकाश हेरेर सोध्छु किन यस्तो खाली छ, आकाश हेरेर सोध्छु किन यस्तो खाली छ। हस्, बाई बाई, बाँकी अर्को भिडियोमा।